नमस्कार, अनलाइन खबर कुराकानीमा यहाँहरूलाई स्वागत छ। आज हामी विकास निर्माणको सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र नेपालको आर्थिक अवस्था कस्तो छ, आर्थिक विकासको अवस्थाको बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। अर्थ मन्त्रालयले हालै आर्थिक वर्ष 2071-72 को अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ र सरकारले सार्वजनिक गरेको तथ्याङ्क हेर्ने हो भने पनि हाम्रो विकासको अवस्था अत्यन्त निराशाजनक देखिन्छ। जनतालाई धेरै ठुला सपना देखाउने, ठुल्ठुला विकासका आयोजनाहरू बाँड्न पनि खोज्ने, बजेट विनियोजन गर्ने, तर बजेट कार्यान्वयन गर्नुपर्ने निकायले काम नगरिदिँदा, बजेट खर्च नगरिदिँदा विकासको सपना फेरि पनि सपनामै सीमित हुने अवस्था छ। र यो अवस्था कहिलेसम्म, यसलाई हामीले नेपालको सन्दर्भमा संशोधन गर्न अथवा नयाँ ढङ्गले सोच्न सक्छौँ कि सक्दैनौँ, नयाँ ढङ्गको योजना ल्याउन सक्छौँ कि सक्दैनौँ, यो विषयमा कुराकानी गर्दैछौँ। र हामीसँग यस विषयमा समीक्षा गर्न आज स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रेम दङ्गाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
मसँग अहिले आर्थिक वर्ष 2071-72 को बजेटको मध्यावधि समीक्षा छ र यो समीक्षा हेर्ने हो भने एउटा अर्थशास्त्र नबुझेको, विकासको बारेमा कसरी काम हुन्छ भने नबुझेको मान्छेले पनि एउटै कुरो के बुझ्छ भने केही पनि काम भएको छैन अथवा केही पनि भएको छैन भनेर निराशा बनाउनुभन्दा पनि सोचे जति काम भएको छैन भन्ने देखिन्छ। यो किन?
अब यस्तो छ, समग्रमा अर्थतन्त्रको अवस्थाको चर्चा गर्दाखेरि साह्रै निराशा हुनुपर्ने स्थिति चाहिँ छैन। जस्तो हाम्रो भनौँ न 2 दशक अगाडिको कुरा गर्ने हो भने गरिबीको रेखामुनि रहेको नेपाली जनताको अवस्था के थियो भन्दा 49% थियो। अहिले हामी करिब करिब 21-22% हाराहारीमा झार्न चाहिँ सफल भएका छौँ। त्यसै गरी तपाईँको चाहिँ साक्षरताको कुरा गर्नुहुन्छ भने 39% थियो 2 दशक अगाडि, अहिले चाहिँ तपाईँ 70%मा पुगेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, पूर्वाधार निर्माण, लगानी, बजेटको भोलम, हामीले गरेको उत्पादन, यी समग्र चिजहरू हेर्ने हो भने प्रतिवर्ष हामीले चाहिँ गर्दै रहेको चाहिँ आर्थिक वृद्धि दरको कुरा गर्ने हो भने यो वर्ष पनि लगभग हामीले 5%को हाराहारीमा चाहिँ आर्थिक वृद्धि दर हासिल गरेका छौँ। यी सबै सूचकहरूले निराशा बनाउँदैन। तपाईँले भनेको कुरामा म आउँछु। साह्रै धेरै उत्साही हुनुपर्ने विषय पनि छैन है, धेरै उत्साही हुनुपर्ने विषय पनि छैन। त्यसो भएको हुनाले यो हिसाबले यसलाई बुझ्नुपर्छ। जहाँसम्म यो वर्षको विकासको कुरा र हाम्रो चाहिँ अपेक्षा के थियो, प्रस्तावित कुराहरू के थिए, हामीले के प्राप्त गरिरहेका छौँ, यो भने चाहिँ निराशाजनक छ।
होइन, तपाईँले भन्नुभयो जस्तो यो साक्षरताको कुरा अथवा यो गरिबीको निवारणको कुरा त तपाईँ हामीलाई सबैलाई थाहा छ। हामीले हाम्रा युवा शक्तिलाई सबैलाई लखेटेका छौँ विदेशतिर, उनीहरूले रेमिटेन्स पठाउँछन्, छोराछोरीलाई बोर्डिङमै पढाएका छन्, अलिअलि भएका खर्च गरेका छन्, सबैले चाहिँ राम्रै लागेका छन्, त्यो आधारलाई मात्रै मानेर
समग्र अर्थव्यवस्थाको कुरा गऱ्यौँ अघि हामीले। जहाँसम्म यो वर्ष हामीले कति खर्च गर्नुपर्ने थियो, कति भयो, विकासको काम कति भयो, चालु खर्च कस्तो छ, स्थितिको बारेमा चर्चा गर्दाखेरि चाहिँ निराशाजनकै छ। अहिलेसम्मको औसतमा चाहिँ तपाईँको विकासको खर्च, पुँजीगत खर्च चाहिँ करिब 13% हुनु भनेको त्यो दुर्भाग्यपूर्ण कुरा हो।
जस्तो तपाईँलाई म भन्छु, राष्ट्रिय गौरवका आयोजना भनेर हामीले 21वटालाई चाहिँ तोकेका छौँ र 27 अर्ब रुपियाँ त्यसमा बजेट विनियोजन भएको छ, तर अहिलेसम्म 4 अर्ब पनि खर्च भएको छैन। र त्यसमा कतिपय आयोजना, उदाहरण दिने भने पशुपति क्षेत्र विकास कोषलाई 30 करोड छुट्याउनु भयो, 6-7 महिना भयो, त्यहाँ चाहिँ 1 रुपियाँ पनि खर्च भएको छैन। यो किन हुन्छ यस्तो?
होइन, राष्ट्रिय गौरवका 21वटा योजनाहरूमध्ये, आयोजनाहरूमध्ये कतिपय राम्रो अवस्थामा छन्, कतिपय औसतमा छन्, कतिपय साह्रै निराशाजनक छन्, कतिपयमा हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने तहमै छन्। त्यसो भएको हुनाले सबै उस्तै उस्तै हुन् त्यो पनि म भन्न सक्दिनँ। त्यसो भएको हुनाले जस्तो माथिल्लो तामाकोसीको कुरा, मेलम्ची खानेपानी योजनाको कुरा, मध्य पहाडी लोकमार्गको कुरा, सिँचाइका केही कार्यक्रमहरूको कुरा, पर्यटनसँग सम्बन्धित केही कार्यक्रमहरूको बारेमा कुरा गर्ने हो भने हामीले अपेक्षित प्रतिफल हासिल गरेको अवस्था छ। तर सँगसँगै अरू धेरै पूर्वाधारका अरू खास गरिकन तपाईँको बाटो होइन, यातायात लगायतका सेक्टरहरूमा तपाईँले उठाएकै पश्चिमी क्षेत्र विकास कोष यी कामहरू भने वास्तवमा अगाडि बढ्न सकेका छैनन्। यसका लागि विभिन्न कुरा जिम्मेवार छन्, विभिन्न निकायहरू, अधिकारीहरू, प्रक्रियागत कुराहरू चाहिँ जिम्मेवार छन्। त्यसका लागि आवश्यक चाहिँ मतलब विधि विधान मिलाउन पर्ने, कानुनी हिसाबले समाधान गर्नुपर्ने, निर्णय कडाइका साथ गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, सम्बन्धित अधिकारीलाई जिम्मेवार बनाउनु पर्ने, यी सबै मेजर्सहरू चाहिँ अपनाउनु पर्छ।
यो तपाईँहरू आउनुभयो नि योजना आयोगमा, पहिलेका मान्छे गए, नयाँ त्यही ठ्याक्क उहाँहरूको ठाउँमा जागिर खान मात्रै तपाईँहरू आउनुभयो होइन। तपाईँहरूले नि केही जस्तो गरी यस्तो समस्या वर्षौँदेखि भइरहेछन् भने यो समस्या समाधानको उपाय पनि त्यहीँबाट निकाल्ने होला, एउटा जनताले तलबाट दिने त होइन। तपाईँहरूले केही योजना, केही उपाय निकाल्नु भएको छ?
राष्ट्रिय योजना आयोग विकासको हिसाबले एउटा महत्त्वपूर्ण संस्था हो, नेपाल सरकारको निकाय हो र यसले आफ्नो म्यान्डेट अनुसार विकाससँग सम्बन्धित विषयहरूमा आवश्यक मन्त्रालयहरूको बिचमा आवश्यक समन्वय गर्ने, सहजीकरण गर्ने, त्यसै गरी तपाईँको नीतिगत निर्देशनहरू गर्ने, होइन, नेपाल सरकारलाई सल्लाह सुझावहरू प्रदान गर्ने र विकासको सन्दर्भमा आवश्यक अनुगमन गर्ने यो म्यान्डेट हो। तदनुरूप नै हामीले आवश्यक नीतिगत सिफारिसको कुरा, वार्षिक विकास कार्यक्रम तयारीको कुरा र अनुगमनका लागि पनि हामीले आवश्यक तयारी अहिले गरिरहेका छौँ। अघि हामीले चर्चा गऱ्यौँ। अब यो एज युजुअल हामीले जसरी विगतमा भइरहेको कुरा थियो त्यतिले पर्याप्त हुँदैन, थप केही मेजर्सहरू अपनाएर कहाँ के कसरी सम्बोधन गर्न सकिन्छ विकाससँग सम्बन्धित।
अहिलेसम्मको निरन्तरताको क्रमभङ्ग गर्ने
छैन, क्रमभङ्ग हामीले गरिसकेका छौँ। धेरै कुराहरूमा परिवर्तन भइसकेको छ। चाहे त्यो योजना तर्जुमा गर्दाखेरि स्थानीय योजनाहरू स्थानीय स्तरमा हस्तान्तरण गर्ने कुरा भाग 2 ननिकाल्ने राष्ट्रिय योजना आयोगले गर्ने कुरा होस्, वा कार्यक्रम स्वीकृति अगाडि नै गरेर पछाडि नराख्ने फेरि स्वीकृति गर्ने नगर्नुपर्ने कुराहरू हुन्, वा अख्तियारी समयमै जाने कुरा पेशी खर्च विधेयक पारित भएको वा विनियोजन विधेयक पारित भएको अवस्थामा स्वत अख्तियारी प्राप्त भएको विषयको कुराहरू हुन्, वा चाहिँ बजेटलाई भनौँ न एलोकेसन गर्दाखेरि विनियोजन गर्दाखेरि अनेकौँ हामीले चाहिँ मापदण्ड क्राइटेरियाहरू बनाएर गर्ने कुराहरू हुन्। सँगसँगै राष्ट्रिय योजना आयोगको अहिले परिवर्तित राजनीतिक परिस्थिति र राज्यको पुनर्संरचनाका विषयहरू उठिरहेको सन्दर्भमा स्वयं चाहिँ तपाईँको राष्ट्रिय योजना आयोगको पुनर्संरचना गर्ने जुन विषयहरू हामीले अगाडि सारेका छौँ ज्यादै सुधारका र महत्त्वपूर्ण छन्।
यो तपाईँले भन्नुभयो नि, अब एकदम हाम्रो दर्शकले बुझ्ने गरी तपाईँले के भनिदिनु पर्यो भने अघि तपाईँले भन्नुभयो अब स्थानीय योजनाहरू उतै दिने, भाग 2 ननिकाल्ने भन्नुभयो, यो कुरा त ठिक छ। उहाँहरूले बुझ्ने गरी भनिदिनुहोस् कि अब जस्तो उदाहरणको लागि रामेछाप दोरम्बाको कुनै एउटा जनता उसको गाउँको कुलो अथवा कलभर्टको लागि योजना आयोगमा आउने कि कहाँ जाने त, कसरी उसले त्यो आफ्नो गाउँको विकास पाउँछ?
रामेछापको दोरम्बाको नागरिकले त्यहाँ कुनै योजना पार्न पर्ने छ, त्यो आफ्नो ठाउँमा पार्न पर्ने योजनाका सन्दर्भमा नागरिक वडा मञ्च हुँदै जिल्ला विकास परिषदबाट पारित गर्ने र त्यही कार्यान्वयनमा लिएर जाने। यसका लागि स्थानीय निकायलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। जहाँसम्म रणनीतिक महत्त्वको छ, ठुल्ठुला योजनाहरू छन् जुन जिल्लाको क्षमताभित्र क्षमताले भ्याउँदैन, आर्थिक साधन स्रोत पनि हुँदैन, दुई जिल्ला जोड्ने, अञ्चलहरू जोड्ने, क्षेत्र जोड्ने रणनीतिक महत्त्वका सँगसँगै P1 मा पर्न पर्ने राष्ट्रिय गौरवका योजनाहरू राष्ट्रिय गौरवमा पार्न पर्ने त्यस्ता ठुलो महत्त्वका योजनाहरू जसले रोजगारी सिर्जना गर्न सक्छ, गरिबी निवारण गर्न सक्छ, आर्थिक क्रियाकलापमा बढोत्तरी ल्याउन सक्छ र त्यो क्षेत्रमै परिवर्तन गर्न सकिन्छ, त्यस्ता योजनाहरू जिल्ला विकास परिषदबाट पारित गरेर नगर विकास परिषदबाट पारित गरेर राष्ट्रिय योजना आयोगमा समावेश गर्नका लागि सिफारिस
भनेको स्थानीय साना आयोजनाहरू त्यसो भए यसै वर्षबाट उहाँहरूले अब यहाँ काठमाडौँमा धाउने, सोर्स फोर्स लाउने गर्नु
पर्दैन। आउने आर्थिक वर्षमा यिनलाई कार्यान्वयनमा लिएर जानुपर्छ। यसका लागि अहिले हामी योजना तर्जुमाको क्रममा छौँ र जिल्ला विकास परिषदका बैठकहरू यति बेला चाहिँ आयोजना हुन लागिरहेका छन्। खास गरिकन अहिले हामीले एकीकृत योजनाको
तर बजेट पार्नलाई यहाँ ठुलै नेता हुनुपर्ने, प्रभावशाली मन्त्री हुनुपर्ने जुन ट्रेन्ड छ योजना आयोगका, तपाईँहरूले पनि त्यही गीत अझ मन्त्री सांसदभन्दा नै योजना आयोगको सदस्यलाई झन् ठुलो मान्ने प्रचलन छ क्या, यो कसरी
होइन, हामी ठुला हुनुपर्छ भन्ने हामीले मान्यता राखिरहेका छैनौँ। जनतालाई सुशासन र योजना तर्जुमामा वित्तीय योजना तर्जुमा चाहिँ तपाईँको अनुशासन, योजना तर्जुमा अनुशासन कसरी कायम गर्ने, वित्तीय अनुशासन कसरी कायम गर्ने, सुशासन कसरी कायम गर्ने, जनताका विकाससँग सम्बन्धित विषयहरू त्यो आकाङ्क्षालाई कसरी परिपूर्ति गर्ने, त्यसका लागि आवश्यक संरचनागत व्यवस्थापन गर्ने, विधि विधानको व्यवस्थापन गर्ने, त्यसमा हामी ध्यान केन्द्रित गरेका छौँ र धेरै चाहिँ चेन्जेसहरू यो बिचमा भएका छन् र अब तलका कुनै पनि सानातिना योजनाहरू लिएर काठमाडौँमा आउन पर्ने, नेतामा आउन पर्ने, अनि त्यसपछि राष्ट्रिय योजना आयोगमा आएर धाउन पर्ने, यो खालको अवस्थाको अन्त्य गरेका छौँ।
जस्तो कुनै एउटा आयोजना उदाहरणको लागि मध्य पहाडी राजमार्ग बनाऊ भनेर 2 अर्ब रुपियाँ तपाईँहरूले छुट्याइदिने, तर 80 करोड पनि खर्च नगरी असार मसान्तमा यसो लाटलुट पार्नेहरूलाई के गर्ने त, यत्तिकै छोडिदिने?
त्यो मनोवृत्तिलाई परिवर्तन गर्न पर्यो। भोलि गर्ने भन्ने प्रवृत्ति अनि सँगै ढिलासुस्ती गर्ने प्रवृत्ति, कतिपय चाहिँ तपाईँको प्रक्रियागत हिसाबले चाहिँ लामो प्रक्रिया पार गर्नुपर्ने स्थिति छ, त्यसलाई छुट्याउने एउटा चाहिँ कार्यविधि ल्याउन जरुरी छ, ऐन कानुनहरू तदनुरूप ल्याउन जरुरी छ, त्यस्तो व्यवधान सिर्जना गर्ने ऐन कानुनहरू संशोधन गर्न जरुरी छ। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ कार्यान्वयन गर्ने अधिकारीलाई जिम्मेवार बनाउनु पर्यो, जवाफदेही बनाउनु पर्यो, राम्रो काम गर्नेलाई पुरस्कृत गर्नु पर्यो, नराम्रो काम गर्नेलाई राष्ट्रको विकासको जिम्मेवारी लिने, परियोजना सञ्चालन गर्ने जिम्मेवारी लिने लापरवाहीपूर्ण कामहरू गरेका छन्, काम सम्पन्न हुँदैनन् भने कार्य सम्पादनको बारेमा पुनर्विचार गर्नु।
यो तपाईँ अघि भन्नुभयो तपाईँहरूले आइसकेपछि जुन केही संशोधनहरू गर्नुभयो, जस्तो बजेट खर्च गर्ने सम्बन्धमा अनावश्यक रूपमा चाहिँ ढिलासुस्ती हुने प्रक्रियालाई छोट्याउन ढङ्गले गर्नुभयो, यसको चाहिँ केही व्यवहारमा अथवा जनताले महसुस गर्ने गरी विकासमा जुन ऱ्यापिड ढङ्गले जुन जान्छ नि, यो खालको अवस्था आउनलाई कति समय लाग्ला तपाईँहरूको यो नीति चाहिँ जनताले बुझ्ने गरी प्रतिबिम्ब हुनको लागि?
होइन, अब आउने आर्थिक वर्षबाट यी सबै काम कार्यक्रमहरू, यी सबै चाहिँ निर्णयहरू कार्यान्वयनमा लगिनेछ। त्योभन्दा अगाडि नै हामीले चाहिँ आवश्यक विधि मिलाउने कुरा होइन, कतिपय निर्णय गर्नुपर्ने होला, अझै कतिपय कार्यविधि निर्माण गर्नुपर्ने होला, कतिपय कानुनमा सच्याउनु पर्ने होला, कति संशोधन गर्नुपर्ने होला। यी सबै कुराहरू हामी अहिले त्यो गर्ने क्रममा छौँ। आर्थिक वर्षबाट सम्पूर्ण कुरा लागू हुन्छन्। अब अहिलेसम्म चाहिँ हामीले कार्यक्रम स्वीकृत गरिदिइसक्यौँ, केही केही मात्रै बाँकी होलान् होइन, अख्तियारी पनि सबै गइसक्यो भन्ने ठान्न पर्यो। तर जे होस्, यो खर्च गर्न नसक्ने जुन प्रवृत्ति छ यसका लागि अब हामीले चाहिँ फेरि पुनर्विचार गर्नुपर्ने र नयाँ ढङ्गले सोच्न पर्ने र आवश्यक मेजर्सहरू अपनाउनु पर्ने स्थिति छ।
तपाईँ एउटा एक्टिभिस्ट आन्दोलनबाट आउनुभएको मान्छे, जस्तो राजनीति अथवा एउटा कृषकहरूसँग एउटा कृषिसँगबाट गाँसिएर आउनुभएको मान्छे र विकाससँग पनि तपाईँ विभिन्न एस्पेक्टबाट जोडिनु भएको छ। तपाईँले योजना आयोगमा बसिरहँदाखेरि यो बिचमा आएको महसुस गरेको हिसाबले हेर्दाखेरि यो देश विकास हुने जुन एउटा पूर्वाधारको हिसाबले विकास हुन अब कति वर्ष लाग्ला जस्तो तपाईँलाई लाग्छ? एकदम जनतालाई नढाँटी र आफ्नो अन्तरात्मालाई नढाँटी भन्नु।
होइन, विकास अब चाहिँ हाम्रो आशा र अपेक्षा अनुसार भएको छैन, तर केही चिज चाहिँ भएको छ। शिक्षा क्षेत्रमा अघि हामीले चर्चा गऱ्यौँ होइन, सञ्चारको क्षेत्रमा, यातायातको क्षेत्रमा, पूर्वाधार निर्माणको क्षेत्रमा, अनेकन क्षेत्रमा हेर्दाखेरि धेरै परिवर्तनहरू आएका छन्। यो पनि हामीले चाहिँ एसेसमेन्ट गर्नु पर्यो, यो चाहिँ मूल्याङ्कन गर्नु पर्यो। तर हाम्रो आशा र अपेक्षा अनुसार चाहिँ भएका छैनन् है। त्यो भएको हुनाले गर्दै जान पर्यो। गर्दै जानका लागि एक दुईवटा कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। पहिलो कुरो भनेको हामीसँग भएको सीमित साधन स्रोतलाई प्रभावकारी ढङ्गले चाहिँ त्यसलाई कार्यान्वयनमा लिएर जानका लागि आवश्यक चाहिँ मतलब परिस्थिति वातावरण बनाउने कुरा, सँगसँगै हामीसँग रहेको साधन स्रोत भनेको नागरिकसँग अन्य विभिन्न ठाउँमा रहेको पुँजीलाई पनि परिचालन गर्ने नीति अख्तियारी गर्नु पर्यो। सँगसँगै वैदेशिक प्रत्यक्ष लगानी भित्र्याउनका लागि पनि हामीले तदनुरूप चाहिँ तयार हुन पर्यो र वातावरण मिलाउन पर्यो। अहिले अति कम विकसित देशको अवस्थामा छौँ हामी, यसलाई स्तर उन्नति गरेर एउटा डेभलपिङ कन्ट्री, मध्यम आय स्तर भएको एउटा देश, डेभलपिङ कन्ट्री एउटा चाहिँ
पूर्व पश्चिम रेल घुम्न पाउने अथवा यो
त्यो कस्तो हुन्छ होइन, त्यसमा चाहिँ होइन आय हाम्रो प्रति व्यक्ति आय बढाउने कुरा, त्यसै गरी तपाईँ गरिबी घटाउने कुरा होइन, औद्योगिकरणलाई चाहिँ मतलब भनौँ न जोड दिने कुरा, रोजगारीका अवसरहरू यहीँ सिर्जना गर्ने कुरा, यो खालको अवस्था सिर्जना गर्नका लागि राष्ट्रिय योजना आयोग दत्तचित्त भएर लागेको कुरा चाहिँ मैले चाहिँ निवेदन गर्छु।
रोजगारीको कुरा यहाँ छ कि यो तपाईँहरूले नै बनाएको हो? दुईवटा कुरा चाहिँ जनतालाई यो जसले तपाईँले अहिले हेरिराख्नु भएको छ उहाँहरूले बुझ्ने गरी भनिदिनुहोस्। यो राजमार्ग, हुलाकी राजमार्ग र मध्यपहाडी राजमार्गको एउटा कुरा र अर्को कुरा चाहिँ मुख्यतः यो मेची महाकाली जुन रेलमार्गको कुरा छ नि, तपाईँलाई योजना आयो, तपाईँ त योजना बनाउने मान्छे हो नि, तपाईँलाई कति वर्षमा चाहिँ म मेचीको मान्छे महाकालीमा रेल चढेर जान पाउला?
अब मैले ठ्याक्कै अब समय त भन्न सक्दिनँ होइन, अब काम सुरु भएको छ, यसलाई तीव्रता प्रदान गर्नुपर्छ। यो रणनैतिक एउटा महत्त्वको चाहिँ मतलब भनौँ न आयोजना हो। केही व्यवधानहरू यो सुरु हुने साथ देखिएका छन्। त्यो जग्गा अधिग्रहण गर्ने कुरा, मुआब्जा दिने कुरा, क्षतिपूर्ति दिने कुरा, जग्गा प्राप्तिका कुराहरू होइन, वन क्षेत्रमा रहेका रुखहरू काट्ने कुराहरू, सँगसँगै त्यो रेल चाहिँ पूर्व पश्चिम जोड्ने बेलामा निकुञ्जका विवादका कुराहरू, यस्ता विवादहरू आइ पनि रहेका छन्। यी सबैलाई सल्टाउँदै वास्तवमा पहिलो प्राथमिकतामा यो चिजलाई राखेर छिटोभन्दा छिटो चाहिँ हामीले यो काम सम्पन्न गर्न पर्छ। यसका लागि आवधिक योजनाले पनि प्रायोरिटी दिनुपर्छ, वार्षिक विकास कार्यक्रम र बजेटहरूले पनि यसलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढ्न लान पर्छ। यसका लागि प्राविधिक हिसाबले कति वर्षमा गर्न सकिन्छ, जति धेरै हामीले चाहिँ बजेट विनियोजन गऱ्यौँ, प्राविधिक हिसाबले त्यसलाई कार्यान्वयन गर्नका लागि हामीले चाहिँ आवश्यक वातावरण मिलायौँ, त्यति छिटो पुग्न सकिन्छ।
ल, हामी अन्तिम अन्तिममा छ, तपाईँले अर्को एउटा भनिदिनुहोस् त। अघि तपाईँले लक्ष्यको कुरा गर्नुभएको थियो, बजेटमा यति रेभेन्यू उठाउँछु, यति आर्थिक वृद्धि दर बनाउँछु अथवा यति रोजगारी सिर्जना गर्छु भनेर मन्त्रीले भन्छन्। त योजना आयोगले पनि तपाईँहरूले एक किसिमको त्यो योजना बनाउनुहुन्छ र विश्वको ट्रेन्ड हेर्ने हो भने नि ठुल्ठुला विकसित मुलुकहरूमा पनि यो वर्ष यति रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको थियो, यतिजनाले पाए, यतिलाई दिन सकिएन भन्छ। हाम्रो चाहिँ अहिलेसम्म रोजगारीको सन्दर्भमा भन्यो भने हामीले कति रोजगारी दिन सक्यौँ त यो वर्षमा?
अब त्यो एकीकृत ढङ्गले यति नै रोजगारी प्रदान गऱ्यौँ भन्ने त्यो त डाटा मसँग अहिले छैन होइन, तर पनि हाम्रा सम्पूर्ण विकासका चाहिँ योजनाका कार्यक्रमका होइन, वार्षिक विकास कार्यक्रम या बजेटका र विषयगत मन्त्रालयका वा क्षेत्रगत कार्यक्रमहरूले वास्तवमा रोजगारी सिर्जना गर्ने एउटा महत्त्वपूर्ण चाहिँ भनौँ न त्यो चिजलाई चाहिँ अगाडि सारेका छन्। त्यसो भएको हुनाले अब कतिपय ठाउँमा त्यो सिर्जना भएको पनि छ, जस्तो कृषि क्षेत्र मार्फत कृषि क्षेत्रमा चाहिँ तपाईँको यो दशकलाई कृषि क्रान्तिको दशक घोषणा गरेर किसानहरूलाई प्रोत्साहन गर्ने, उनीहरूलाई चाहिँ अनुदान दिने, क्षमता अभिवृद्धि गर्ने, मूल्य दिने, त्यसै गरी प्रविधि दिने, यस्ता धेरै कार्यक्रमहरू छन्। उद्यम सञ्चालन गर्ने छन्। विभिन्न विभिन्न चाहिँ आयोजनाहरू गरिबी निवारण कोष मार्फत, ग्रामीण स्वावलम्बन कोष मार्फत, युवा स्वरोजगार कोष मार्फत धेरै कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू मार्फत बेरोजगार चाहिँ युवाहरूले, बेरोजगार रहेका नागरिकहरूले चाहिँ मतलब भनौँ न आय आर्जन गर्न गराउनका लागि, जीविकोपार्जनलाई सम्बोधन गर्न गराउनका लागि त्यहाँ मार्फत कामहरू चाहिँ गर्न सकिन्छ, गराउन सकिन्छ। सँगसँगै ठुला परियोजनाहरू सञ्चालन गरेर त्यहाँ रोजगारी सिर्जना गर्ने जुन काम छ त्यो काम अब आम रूपमा भन्दा त दिन प्रतिदिन युवाहरू बाहिर गइरहेको स्थिति नै हामीले देख्छौँ। तर पनि एउटा ठोस युवा भनौँ न ठोस सङ्ख्यामा चाहिँ देशभित्रै पनि रोजगारी सिर्जना भइरहेको अवस्था चाहिँ छ।
हस्, हाम्रो स्टुडियोसम्म आउनुभयो र नेपालमा भइरहेको विकासको गतिको बारेमा र आर्थिक अवस्थाको बारेमा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रेम दङ्गालसँग, विशेष गरी बजेटको अर्धवार्षिक कार्यान्वयन, विकासको अवस्था र नेपालको समग्र आर्थिक अवस्थाको बारेमा छलफल गर्ने प्रयास गऱ्यौँ। हामी फेरि पनि विभिन्न विकास निर्माण लगायतका विषयमा यस्तै छलफल कार्यक्रम लिएर उपस्थित हुनेछौँ। अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।